प्रधानमन्त्री केपी शर्मा ओलीको गत मंगलबार पेट दुख्ने समस्या देखिएपछि महाराजगञ्ज स्थित शिक्षण अस्पताल लगियो। सुरुमा नियमित स्वास्थ्य परीक्षणका लागि लगिएको भने पनि चिकित्सकहरूले एपेन्डिसाइटिस भएको तथ्य सार्वजनिक गरे। त्यसपछि त्रिवी शिक्षण अस्पताल मनमोहन कार्डियो थोरासिक भ्यास्कुलर एन्ड ट्रान्सप्लान्टमा शल्यक्रिया गरियो। अहिले प्रधानमन्त्री ओली चिकित्सकको निगरानीमा अस्पतालमा छन्। उनको स्वास्थ्य सुधार भइरहेको छ। उनी अझै एक हप्ता अस्पतालमै आराम गर्नेछन्। उसो त प्रधानमन्त्री ओलीको समस्या यति मात्र होइन। 12 वर्षअघि मृगौलाको प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीको अहिले मृगौलाले प्रभावकारी काम नगरेपछि नियमित डायलासिस भइरहेको छ अनि चिकित्सकले पुनः प्रत्यारोपण गर्न सुझाव पनि दिएका छन्। ओलीले अब पुनः मृगौला प्रत्यारोपण गर्नुपर्ने विकल्प चिकित्सकले प्रधानमन्त्रीका अघि थमाएका छन्। एपेन्डिसाइटिसको शल्यक्रिया गरेपछि अब ओलीको मृगौलाको उपचार के हुन्छ त?
अब त्यो अवस्थामा अपेन्डिसाइटिस हुँदा नर्मल बिरामीलाई भन्दा अलिकता बढी जोखिम त हुन्थ्यो नै, तर अपेन्डिसाइटिसको अपरेसन गरेर त्यसमा जुन उहाँको जुन उपचारको क्रममा चाहिँ एडिसनल त्यति फरक चाहिँ नपार्ला। अहिलेलाई अरू भए पनि उहाँको घाउ अब बिस्तारै निको हुन थालेपछि भरिएपछि उहाँलाई सम्भवतः सबै चिज साधारण रह्यो र सबै कन्ट्रोलमा रह्यो र यही अहिलेकै अवस्था रहिरह्यो भनेदेखि हामीले सम्भवतः अर्को हप्तासम्म डिस्चार्ज गर्ने सम्भावना रहन्छ।
प्रधानमन्त्री लामो समयदेखि अस्वस्थ छन्। सरकार र पार्टी दुवैमा कार्यकारी भएकाले कामको चाप पनि उत्तिकै छ। यी दुई जिम्मेवारीको असर स्वास्थ्यमा देखा परेपछि उनले नेकपाका अर्का अध्यक्ष प्रचण्डलाई कार्यकारीको भूमिका दिएका छन्। अहिले प्रधानमन्त्री ओलीका शुभेच्छुक तथा प्रतिपक्ष सबैले जिम्मेवारीमा रहनुभन्दा आराम गर्नुपर्ने सुझाव दिँदै आएका छन्। प्रधानमन्त्रीको अनुपस्थितिमा अन्तर मन्त्रालय समन्वयमा हुने कामहरू पनि प्रभावित भएका छन्।
अब यति धेरै देशले अहिले आन्तरिक र बाह्य सङ्कटहरू र तपाईँको चुनौतीहरूको सामना गरिराख्नु परेको छ अहिले हैन। राष्ट्रमा है चौतर्फी जनआक्रोश र जनअसन्तुष्टि व्यक्त भइरहेछ हैन। सत्ता व्यवस्थामाथि नै अहिले तपाईँको सरकारमाथि, दलहरूमाथि र व्यवस्था हैन व्यवस्थामाथिसम्म पनि प्रश्न चिन्ह उठिराखेको बेलामा अहिले अब उहाँ बिरामी अवस्थामा हुनुहुन्छ, घरिघरि उपचार गरिरहनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले एक्लै त यो अहिले चुनौतीहरूको सामना गर्न सक्ने कुरो भएन है। उहाँले कि कसैलाई कार्यभार जिम्मा दिनु पर्यो त हैन, त्यो केही समयको लागि आफू अस्वस्थ भएको बेलामा, आफ्नो उपचार भइरहेको बेलामा, आराम गरेको बेलामा कसैलाई पूर्ण अधिकार दिएर है कसैलाई त्यो गर्नु पर्यो उहाँले।
यसरी सरकारका काम कारबाही नै प्रभावित बनिरहेका बेला प्रधानमन्त्रीको पहिलो प्राथमिकता स्वास्थ्य हुन सक्छ कि जिम्मेवारी? के जिम्मेवारीलाई टाढा राखी आरामका साथ उपचारमा केन्द्रित हुन सकिँदैन त? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।